तपाईहरुलाई यस लर्निङ हाउस एन्ड पी च्यानलमा स्वागत छ। हामी फेरि पनि अध्यापन अनुमति पत्रको नमुना प्रश्नपत्र लिएर आइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। र आजको पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार उच्च शिक्षाको अधिकार कुन सरकारलाई प्रत्यायोजन गरिएको छ? यसमा अप्सन रहेको छ संघीय सरकार, प्रदेश सरकार, संघीय र प्रदेश सरकार र स्थानीय सरकार। यसको सही एन्सर हुन्छ उच्च शिक्षाको लागि प्रदेश सरकार हुने हुन्छ। यसको बी को सही एन्सर हुन्छ। यसलाई चाहिँ बोल्ड गरौँ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 अनुसार तोकिएको जिम्मेवार पुरा गर्न नसकेमा विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्ने अधिकार दिएका मध्ये कसलाई दिएको छ? अप्सन रहेको छ स्थानीय निकायलाई, जिल्ला शिक्षा समितिलाई, त्यसै गरी जिल्ला शिक्षा कार्यालयलाई र विद्यालय निरीक्षकलाई। यसको सही एन्सर हुन्छ गको जिल्ला शिक्षा समितिलाई विद्यालय व्यवस्थापन समितिको विघटन गर्ने अधिकार रहेको हुन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 बमोजिम छात्रवृत्ति व्यवस्थापन समितिको बैठक सम्बन्धी के व्यवस्था छ भन्ने रहेको छ। यसमा अप्सन रहेको छ छात्रवृत्ति व्यवस्थापन समितिको बैठक प्रत्येक वर्ष कम्तीमा 2 पटक बस्नेछ। खमा रहेको छ छात्रवृत्ति, सरी यहाँ मिस्टेक रहेको छ, छात्रवृत्ति व्यवस्थापन समितिको बैठक आवश्यकता अनुरूप बस्नेछ। त्यस्तै गरी गमा रहेको छ छात्रवृत्ति व्यवस्थापन समितिको बैठक प्रत्येक महिना बस्नेछ। त्यस्तै गरी छात्रवृत्ति व्यवस्थापन समितिको बैठक एक वर्षमा एकपटक बस्नेछ। यहाँ केही टाइपिङ मिस्टेकहरू छ र छात्रवृत्ति हो, तपाईँहरूले बुझिहाल्नुहुन्छ। यसको सही एन्सर हुन्छ कमा रहेको छ छात्रवृत्ति व्यवस्थापन समितिको बैठक प्रत्येक वर्ष कम्तीमा 2 पटक बस्नेछ भनेर रहेको छ। त्यसै गरी अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 4, शिक्षा सेवा आयोग नियमावली 2057 बमोजिम 80 जना शिक्षक पद रिक्त रहँदा 200 जना परीक्षार्थीले परीक्षामा समावेश भई 180 जना लिखित परीक्षामा उत्तीर्ण भयो भने अन्तर्वार्ताका लागि कति जना चाहिँ लिखित परीक्षामा सफल परीक्षार्थीको नाम प्रकाशित गरिन्छ भनेर रहेको छ। यसमा अप्सन रहेको छ 90, 120 अनि 96, त्यसै गरी 122 छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ रिक्त रहेको पद भनेको कति छ, 80। यहाँनिर छ यो रिक्त रहेको पद भनेको चाहिँ 80 छ। यहाँ हेर्नु होला, यो 80 रिक्त रहेको पद हो। अब शिक्षक सेवा नियमावली अनुसार चाहिँ 20% बढी निकाल्नुपर्छ नाम भनेको चाहिँ 80 को 20% कति हुन्छ त, 8 दुना 16 भयो है, 8 दुना 16 हुन्छ। 80 प्लस 16 भनेको 96 हुन्छ। यसको एन्सर त्यही भएर गको हुन्छ 96, 20% बढी निकाल्नुपर्छ। अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 5, 15 योजनामा लैङ्गिक समानता तथा महिला सशक्तिकरणका लागि कस्तो नीति लिएको छ? 15 योजनामा है। यसमा अप्सन रहेको छ कमा लैङ्गिक समतामूलक राष्ट्र, त्यसै गरी खमा छ समावेशी राष्ट्र, गमा लैङ्गिक विभेद रहित राष्ट्र, घमा लैङ्गिक उत्तरदायी शासन व्यवस्था छ। सबै सबै अप्सनहरू उस्तै छ। यसको सही एन्सर हुन्छ कको, यसको सही एन्सर हुन्छ कको लैङ्गिक समतामूलक राष्ट्र। त्यसै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 यहाँनिर नेपालमा सर्वप्रथम दूर शिक्षा कुन पद्धतिबाट सुरु भएको हो भनेको छ। अप्सनहरू रहेको छ कमा पत्राचार विधि, गमा घुम्ती विद्यालय, त्यसै गरी खमा सामुदायिक अध्ययन केन्द्र र घमा रेडियो शिक्षा छ। नेपालमा सर्वप्रथम दूर शिक्षा भनेको रेडियो शिक्षाबाट सुरु भएको हो। त्यसै गरी प्रश्न नम्बर 7 मा जाउँ, विद्यालय क्षेत्र सुधार योजनाको ले मूलत विद्यालय तहमा कस्ता खालका व्यावसायिक सिपमा जोड दिएको छ? अप्सनहरू छ प्राविधिक सिप, गमा छ साधारण व्यावसायिक सिप, त्यसै गरी खमा व्यावहारिक सिप र त्यसै गरी घमा अनौपचारिक सिप रहेको छ। यसको सही एन्सर हुन्छ साधारण व्यावसायिक सिप, गको एन्सर। त्यसै गरी प्रश्न नम्बर 8, अन्तर्दृष्टि सिकाइमा तलका मध्ये कुन पक्षको भूमिका कम रहन्छ भनेको छ। अप्सन नम्बर छ अभ्यास, त्यसै गरी खमा छ समायोजन, गमा प्रतिस्पर्धा र घमा केन्द्रीय मध्यस्थता भनिरहेको छ। अन्तर्दृष्टि सिकाइमा तलका मध्ये कुन पक्षको भूमिका कम रहन्छ भनेको चाहिँ यसमा अन्तर्दृष्टि भयो भने अभ्यासको कम रहन्छ। अप्सन नम्बर क को एन्सर मिल्छ यसमा। त्यसै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 9, जन्मदात प्रेरक तत्त्व कुन हो भनेको छ। यसमा अप्सनहरू रहेको छ सहयोग, त्यसै गरी घ अर्को छ उत्सुकता, त्यसै गरी सहानुभूति र प्रतिस्पर्धा रहेको छ। जन्मदात प्रेरक तत्त्व भनेको चाहिँ यो घको मिल्न जान्छ, यसमा चाहिँ घको मिल्छ प्रतिस्पर्धा।
त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 10, शिक्षा ऐन 2028 को कतिौँ संशोधनले शिक्षक पदमा उम्मेद्वार बन्न अध्यापन अनुमति पत्र अनिवार्य गरेको हो? यो चाहिँ टिचिङ लाइसेन्स अनिवार्य गरेको कुन हो भनेर छ। अप्सनहरू छ छैटौँ, त्यस्तै गरी छैटौँ संशोधन, सातौँ संशोधन, आठौँ संशोधन र नौौँ संशोधन। यसको सही एन्सर हुन्छ सातौँ संशोधन। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 11, विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्छ भनेको छ। यसमा अप्सनहरू छ बालबालिकाको, त्यसै गरी प्रधान अध्यापकको, त्यसै गरी खमा अभिभावकको र लास्टमा छ विद्यालय व्यवस्थापन समितिको अध्यक्षको भनेर रहेको छ। यसमा विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका भनेको चाहिँ विद्यालय व्यवस्थापन समितिको रहन्छ। यसरी विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रहन्छ। यसको गको एन्सर मिल्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 अनुसार गाउँ वा नगर शिक्षा योजनाको अन्तिम स्वीकृत कसले गर्छ भनेको छ। अप्सन रहेको छ विद्यालय व्यवस्थापन समिति, खमा सम्बन्धित पालिका परिषद, त्यसै गरी गमा गाउँ वा नगरपालिकाले र घमा छ जिल्ला शिक्षा समितिले। यसको सही एन्सर हुन्छ घको जिल्ला शिक्षा समिति। त्यसै गरी प्रश्न नम्बर 13, विद्यालय र समुदाय बीचको सम्बन्ध बढाउन शिक्षक अभिभावक सङ्घले खेल्ने उपयुक्त भूमिका कुन होला भनेको छ। अप्सन रहेको छ उत्प्रेरकको भूमिका, त्यस्तै गरी रचनात्मक भूमिका, त्यसै गरी सम्मानजनक भूमिका र प्रतिनिधिमूलक भूमिका छ। यसमा चाहिँ शिक्षकको भूमिका भनेको प्रतिनिधिमूलक भूमिका हुन्छ। घको एन्सर मिल्छ। त्यस्तै गरी प्रश्न नम्बर 14, शिक्षकको पेसागत विकासका लागि तालिम कार्यक्रमको पहिलो चरण कुन हो भनेको छ। अप्सनहरू रहेको छ तालिम आवश्यकता पहिचान, त्यसै गरी पाठ्य विषयको निर्धारण, त्यसै गरी तालिमको उद्देश्य निर्धारण र तालिम कार्यक्रम कार्यान्वयन। पहिलो भनेको चाहिँ पहिचान हुन्छ। यो तालिमको आवश्यकताको पहिचान चाहिँ पहिलो विषय रहेको छ। अप्सन क को मिल्छ। त्यसै गरी प्रश्न नम्बर 15, शिक्षकलाई शैक्षिक तालिम प्रदान गर्न हाल कतिवटा शिक्षा तालिम केन्द्र रहेका छन् भनेको छ। अप्सनहरू छ 7, 9, 11 र त्यसै गरी 19 छ। यो चाहिँ हरेक प्रदेशमा एक गरी अहिले चाहिँ 7वटा छ, 7 प्रदेशमा 7वटा। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ, शिक्षक सक्षमता पार 2072 शिक्षकका लागि कतिवटा सक्षमताको व्यवस्था गरिएको छ भनेको छ। अप्सन रहेको छ 4, त्यसै गरी अर्को अप्सन रहेको छ 8, त्यसै गरी 6 र 10 छ। यसको सही एन्सर चाहिँ सक्षमता 8वटा छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 17, यसमा रहेको छ गुणस्तरीय शिक्षा विकासको मापदण्ड के हुनेछ? अप्सन रहेको छ शिक्षक, सांस्कृतिक, त्यसै गरी सिकाइ उपलब्धि र शैक्षिक वातावरण। र यसको चाहिँ गुणस्तरीय शिक्षा विकासको मापदण्ड भनेको सिकाइ उपलब्धि हुन्छ, यो गमा रहेको छ। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न 18, युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्न कतिवटा आयाम प्रस्तुत गरेको छ भनेको छ। अप्सनहरू छ 3, 4 अनि 5 अनि 6 छ। यसमा चाहिँ आयाम 6वटा हुन्छ। अप्सन नम्बर घको एन्सर मिल्यो यसमा। त्यसै गरी प्रश्न 19, शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुमा तलका मध्ये बढी जिम्मेवार पक्षमा कुन उल्लेख गरेको छ भनेको छ। अप्सनहरू रहेको छ कमा राजनीतिक आर्थिक पक्ष, गमा शिक्षक विकास र व्यवस्थापन, त्यसै गरी सामाजिक सांस्कृतिक पक्ष र गरिबी र भौगोलिक विकटता भनेको छ। यसमा तलिकामध्ये बढी जिम्मेवार पक्ष भनेको राजनीतिक आर्थिक पक्ष, कको मिल्छ यसको एन्सर। त्यसै गरी प्रश्न नम्बर 20, गुणस्तरीय र सान्दर्भिक शिक्षाका मुख्य समस्या कुन हो भनेको छ। अप्सन रहेको छ गुणस्तरको राष्ट्रिय मानक तथा मापदण्ड विकास नहुनु, त्यसै गरी गुणस्तर परीक्षण गर्ने कार्यको थालनी नहुनु, त्यसै गरी विद्यालय शिक्षाको परिभाषित नहुनु, त्यसै गरी एकीकृत कानुन व्यवस्था नहुनु भनेको छ। यसको सही एन्सर क को मिल्छ, गुणस्तरको राष्ट्रिय मानक तथा मापदण्ड विकास नहुनु। त्यसै गरी अर्को प्रश्न प्रश्न नम्बर 21, नेपाल सरकारले विक्रम 2061 देखि सरकारी कार्यालयमा नागरिक बडापत्रको अनिवार्य प्रयोग गर्यो भने क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेदेखि लागू भएको भनेपछि यो कहिलेकाहीँ सोध्न सक्छ, नागरिक बडापत्र 2061 सालदेखि भएको भने क्षतिपूर्ति सहितको कतिमा भएको भनेर। यसमा अप्सन रहेको छ 2062 वैशाख 2, 2070 श्रावण 1, 2070 वैशाख 2 र 2072 वैशाख 2। यसको सही एन्सर हुन्छ 2070 वैशाख 2। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 22, विद्यालयमा अभिलेख व्यवस्थापनको प्रमुख दायित्व कसको हुन्छ भनेर रहेको छ। यस अप्सनहरू रहेको छ कमा विद्यालय व्यवस्थापन समितिको, त्यसै गरी गमा रहेको छ प्रधान अध्यापकले तोकेको शिक्षकको, त्यसै गरी खमा अर्को रहेको छ प्रधान अध्यापकको, त्यस्तै गरी अर्को रहेको छ लेखापालको। अभिलेख व्यवस्थापनको प्रमुख दायित्व भनेको प्रधान अध्यापकको हुन्छ। यसको खको एन्सर मिलिजान्छ। त्यस्तै गरी प्रश्न नम्बर 23, विद्यार्थीले प्राप्त गरेका महत्त्वपूर्ण उपलब्धि, आचरण, बानी र सुझावहरू समेत समावेश भएको अभिलेख तलका मध्ये कुन भनेको छ? अप्सन रहेको छ विद्यार्थी प्रगति विवरण अभिलेख, त्यसै गरी घटनावृत्त अभिलेख, त्यसै गरी सञ्चित अभिलेख र रुजु सूची भन्ने रहेको छ। यसको सही एन्सर हुन्छ ख को सञ्चित अभिलेख। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 24, कक्षा कोठा व्यवस्थापन र शैक्षिक सामग्रीको संरक्षणमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको रहन्छ भनेको छ। अप्सनहरू छ विद्यार्थी, विद्यालय व्यवस्थापन समिति, शिक्षक र प्रधानाध्यापक। कक्षा कोठा व्यवस्थापन शैक्षिक सामग्रीको संरक्षणमा सबैभन्दा बढी शिक्षकको भूमिका चाहिँ बढिरहन्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 25, कक्षा कोठामा शिक्षकले विषयवस्तु प्रस्तुत गर्नुभन्दा अगाडि पूर्व पाठको बारेमा सिकारुलाई प्रश्न सोध्नुको मुख्य उद्देश्य के हो भनेर यसमा अप्सनहरू छ मूल्याङ्कन गर्ने, उत्प्रेरणा जगाउने, उपचारात्मक शिक्षण गर्न, त्यसै गरी सिकाइको स्तर र अभिवृद्धि गर्न भनेको छ। यसको सही एन्सर हुन्छ मूल्याङ्कन गर्नको लागि सोधिन्छ। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 26, स्रोत र साधनको अभावमा कुन शिक्षण चाहिँ अपनाउन सान्दर्भिक हुन्छ भनेको छ। कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण र प्रविधि मैत्री शिक्षण। यसको चाहिँ अभाव भनेको छ, अभाव भयो भने बहुकक्षा हुन्छ। प्रश्न यसको चाहिँ गको मिल्छ। त्यस्तै गरी प्रश्न नम्बर 27, दैनिक पाठयोजनाको व्यवहारिक उद्देश्यमा नसमेटेको पक्ष तलका मध्ये कुन हो भनेको छ। दैनिकमा चाहिँ के समेटेन भनेको छ। यसमा अप्सनहरू छ मननयोग्य, अवलोकनयोग्य, त्यसै गरी मापनयोग्य र विशिष्ट र व्यवहारिक भनेको छ। यसमा चाहिँ दैनिक पाठयोजनामा चाहिँ मननयोग्य हुँदैन। यो प्रश्नको चाहिँ कको एन्सर मिल्छ। त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 28, पाठ्यक्रमले राखेको उद्देश्य प्राप्तिको परिपूरक साध्य तलका मध्ये कुन हो भनेको छ। अप्सनहरू छ विषयवस्तु, त्यसै गरी शैक्षिक सामग्री, त्यसै गरी सन्दर्भ सामग्री र पाठ्यपुस्तक। यसको सही एन्सर हुन्छ कको फर्स्टको विषयवस्तु। टाइपिङ मिस्टेक भएको छ, कको हो त्यो। त्यस्तै गरी अर्को प्रश्न छ प्रश्न नम्बर 29, 29मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पाठ्यक्रम विकास, निर्माण तथा कार्यान्वयन गर्दा कुन सिद्धान्तलाई आधार मानिँदैन भनेको छ। अप्सन रहेको छ कमा विविधता सिद्धान्त, त्यसै गरी समावेशी सिद्धान्तमा आधारित, सहभागितामूलक पाठ्यक्रम र संस्थागत क्षमता तथा अभिवृद्धिमा आधारित भनेको छ। कुनमा आधारित हुँदैन भनेको चाहिँ यो संस्थागत क्षमता अभिवृद्धिमा आधारित चाहिँ हुँदैन। यसको सही एन्सर लास्टको कको मिल्न जान्छ। त्यसै गरी प्रश्न नम्बर 30, पाठ्यपुस्तक अध्ययन विश्लेषण गरी मूल्याङ्कन गर्नका लागि लिइने प्राज्ञिक वा आन्तरिक आधारमा नपर्ने कुन हो भनेको छ। यसको अप्सनहरू छ पाठको प्रस्तुतिकरण, खमा छ पाठ वा पाठ्यवस्तु, त्यस्तै गरी गमा छ अभ्यास र क्रियाकलाप, त्यसै गरी घमा मूल्य र सर्वसुलभता। यसको सही एन्सर गएको हुन्छ मूल्य र सर्वसुलभता। त्यसै गरी अर्को प्रश्न, प्रश्न नम्बर 31, आधारभूत तह 1 देखि 3 पाठ्यक्रम 2076ले नेपाली भाषा सम्बन्धी विषय क्षेत्र कतिवटा निर्धारण गरेको छ? अप्सन रहेको छ 4, 5, 6 र 7। यसको सही एन्सर हुन्छ गको 7। अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 32, पाठ्यक्रम सिकाइको योजना हो भनी परिभाषित कसले गरेका हुन्? अप्सनहरू छ रुसो, त्यसै गरी हिल्डा टावा, जोन डिबी, त्यसै गरी जोन लक। यसको सही एन्सर हुन्छ पाठ्यक्रम सिकाइको योजना हो भनी परिभाषित गर्ने चाहिँ हिल्डा टावा हुन्। यसको खको मिल्न जान्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 33, समालोचनात्मक चिन्तन विधि अन्तर्गत तलका मध्ये कुन पर्छ भनेको छ। अप्सन रहेको छ मस्तिष्क मन्थन विधि, भ्रमण विधि, प्रदर्शन विधि र प्रश्नोत्तर विधि। अब चिन्तन भनेको चाहिँ मन्थन, चिन्तन र मन्थन उस्तै उस्तै सुनिन्छ, यो चाहिँ कको मिल्न जान्छ। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 34, सानो सानो इकाइको गहन अध्ययनमा आधारित शिक्षण विधि तलका मध्ये कुन हो? अप्सन रहेको छ प्रदर्शन विधि, सर्वेक्षण विधि, प्रयोगात्मक विधि र घटना अध्ययन विधि। सानो सानो इकाइको गहन अध्ययन गर्ने भनेको चाहिँ घटना अध्ययन विधि हो। यसको चाहिँ लास्टको मिल्न जान्छ। त्यसै गरी अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 35, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन गरी दुई भागमा विभाजन गर्ने शिक्षाविद को हुन् भनेको छ। अप्सन रहेको छ जोन डिबे, भिगोत्स्की र त्यसै गरी माइकल स्काइभेन र हिल्डा टावा छ। यसको सही एन्सर हुन्छ माइकल स्काइभेन। त्यसै गरी अर्को प्रश्न, प्रश्न नम्बर 36, विशिष्टीकरण तालिकाको प्रयोगले तलका मध्ये कुन पक्षलाई आत्मसात गर्दैन भनेको छ। अप्सन रहेको छ व्यापक क्षेत्र, त्यसै गरी मूल्याङ्कनमा एकरूपता, त्यसै गरी प्रश्नको विश्वसनीयता, त्यसै गरी विषयगत ज्ञानको अभिवृद्धि छ। यहाँ क्वेसन रहेको छ विशिष्टीकृत तालिकामा प्रयोग तलका मध्ये कुन पक्षलाई आत्मसात गर्दैन भनेको छ। विषयगत ज्ञानको अभिवृद्धिलाई चाहिँ आत्मसात गर्दैन। यो चाहिँ लास्टको मिल्न जान्छ। त्यसै गरी अर्को प्रश्न, प्रश्न नम्बर 37, मूल्याङ्कनको अन्य साधनहरूमध्ये तलका कुन पक्षले विद्यार्थीको व्यवहारिक पक्षको तत्काल लेखाजोखा गर्दछ भनेको छ। अप्सन रहेको छ रुजु सूची, घटनावृत्त अभिलेख, स्व मूल्याङ्कन र अवलोकन। यसको सही एन्सर रहेको छ व्यवहारिक पक्षको तत्काल लेखाजोखा गर्ने भनेको अवलोकन सबैभन्दा छिटो हुन्छ। त्यसै गरी अर्को प्रश्न, प्रश्न नम्बर 39, नेपालले सन् 2016 देखि 2030 सम्म दिगो विकासका लक्ष्यहरू कतिवटा निर्धारण गरिएको छ? यो तपाईँले एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ 16वटा लक्ष्य र 159वटा चाहिँ 69वटा चाहिँ परिणामात्मक लक्ष्य भनेर रहेको छ। यो तपाईँलाई थाहै छ। अप्सनहरू 16, 17, 18, 19 छ। यसको एन्सर चाहिँ 16 हुन्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 39। 39 रहेको छ, बालमैत्री विद्यालय मापदण्डमा औसत कक्षागत उपलब्धि कति हुनुपर्छ भनेको छ। अप्सन रहेको छ 40, 50, सरी 45, 50 र 60। यसमा चाहिँ 50% हुनुपर्दछ। त्यसै गरी अर्को प्रश्न, प्रश्न नम्बर 40, शैक्षिक अनुसन्धान प्रक्रियाको पहिलो चरण तलको मध्ये कुन हो भनेको छ। अप्सन रहेको छ समस्याको पहिचान, तथ्याङ्कको सङ्कलन, परिकल्पनाको निर्माण र तथ्याङ्कको विश्लेषण। अघि पनि एउटा प्रश्न यस्तै पहिलो चरण कुन हो भनेको छ, त्यसमा पनि हामी शिक्षक तालिमको पहिचान भनेको थियौँ भने यसमा पनि पहिचान नै हुन्छ। पहिलो चरण भनेको जहाँ पनि पहिचान हुन्छ, याद गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 41, विद्यार्थीको वैयक्तिक भिन्नताको जानकारी कसले दिन्छ भनेको छ। अप्सन छ घटना अध्ययन, त्यसै गरी कमा कार्यमूलक अनुसन्धान, गमा दुवै र कुनै पनि होइन भनेको छ। यसो विद्यार्थीको वैयक्तिक भिन्नता जानकारी भनेको घटना अध्ययन हो, यो चाहिँ क्लासरुममै गरिन्छ। त्यस्तै गरी अप्सनहरू छ, सरी अर्को प्रश्न, प्रश्न 42, शिक्षण सिकाइ अनुसन्धानको उपयोग कसले गर्छ भनेको छ। अप्सनहरू छ शिक्षक र विद्यालय निर्देशन समिति र अभिभावक। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ शिक्षण सिकाइ अनुसन्धान भनेको जहिले पनि शिक्षकले गर्दछ, कक्षा कोठामा गर्छ भनेर भनेको हामीले। त्यसै गरी अर्को प्रश्न जाउँ, प्रश्न 33, शैक्षिक तथ्याङ्क सङ्कलन गर्दा प्रयोग गर्ने प्राथमिक तथ्याङ्क सङ्कलनको विधि तलको मध्ये कुन होइन भनेको छ। अप्सन रहेको छ प्रश्नावली, अन्तर्वार्ता, अवलोकन र मत सर्वेक्षण। यो चाहिँ प्राथमिक तथ्याङ्कमा चाहिँ मत सर्वेक्षण चाहिँ पर्दैन यो लास्टको। त्यसै गरी अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 44, नेपालका विद्यालय तहको मूल्याङ्कन अन्तर्गत आधारभूत तहमा कुन मूल्याङ्कनलाई जोड दिएको छ भनेको छ। अप्सनहरू छ कमा निर्णयात्मक मूल्याङ्कन, खमा निर्माणात्मक मूल्याङ्कन, क निदानात्मक मूल्याङ्कन र अक्षराङ्कन मूल्याङ्कन भनिरहेको छ। यसमा चाहिँ कुन मूल्याङ्कन भनेको चाहिँ निर्माणात्मक, यो चाहिँ खको मिल्न जान्छ। त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 45, कम्प्युटरमा भौतिक उपकरणलाई के भनिन्छ? सफ्टवेयर, हार्डवेयर, प्रोग्राम र इन्स्ट्रक्सन भनेको छ। यसमा चाहिँ भौतिक भनेको जहिले पनि हार्डवेयर हुन्छ, हार्ड भौतिक कुराहरू हार्ड हुन्छ, यसरी सम्झिनु होला। त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 46, तथ्याङ्कलाई सफ्टवेयरमा भर्ने कार्य कसले गर्छ भनेको छ। अप्सन रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यसै गरी शिक्षा विकास तथा समन्वय इकाइ, त्यसै गरी विद्यालय, त्यसै गरी स्रोत केन्द्र भनेको छ। यसको एन्सर हुन्छ शिक्षा विकास तथा समन्वय इकाइले गर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 47, फ्ल्यास 1 र फ्ल्यास 2 का आधारमा एकैपटक तथ्याङ्क सङ्कलन गर्ने पद्धतिलाई के भनिन्छ? यो चाहिँ EMIS, त्यसै गरी DMIS, त्यसै गरी REMIS, त्यसै गरी IEMIS छ। यसको एन्सर हुन्छ IEMIS, यो गएको। यसो कहिलेकाहीँ फुल फर्म पनि सोध्न सक्छ, त्यो पनि याद राख्नु। त्यसै गरी प्रश्न नम्बर 48 छ, यसमा भनेको समूह नमिल्ने छान्नुहोस् भनेको छ कपी, कलम, त्यसै गरी पुस्तक र मार्कर छ। यहाँनिर कपी, कलम, कपी, कलम, त्यसै गरी पुस्तक र मार्कर रहेको छ। यसमा चाहिँ नमिल्ने मार्कर हुन्छ। किन भनेपछि कपी, कलम र पुस्तक विद्यार्थीले प्रयोग गर्छन्, मार्कर शिक्षकले प्रयोग गर्छ, यसरी सम्झिनु होला। यहाँनिर आइक्यू प्रश्न अर्को आयो फेरि। यहाँनिर 1 छ, 8 छ, 9, त्यस्तै गरी 64 र 25 र 8 छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसको लजिक के हो भनेर हेरौँ पहिला। यो चाहिँ 1 को स्क्वायर हो, 1 इन्टु 1 एकै भयो। त्यसै गरी 2 को चाहिँ क्युब हो, फेरि 2 इन्टु 2 इन्टु 2। त्यसै गरी 3 को स्क्वायर हो, 3 इन्टु 3। त्यसै गरी 4 को चाहिँ क्युब हो, 4 चौको 16 चौको 64। त्यसै गरी 5 को के भयो त, 5 को स्क्वायर भयो। त्यसै गरी अब यहाँ 6 आउँछ, यसको एन्सर के हुन्छ त, यहाँ 6 आउनु पर्ने हो। अब चाहिँ के आउँछ त यहाँ 6, अनि 6 को चाहिँ के हुन्छ त क्युब हुन्छ। 6 को के हुन्छ त क्युब, 6 को क्युब हुन्छ। र यसको एन्सर चाहिँ 6 को क्युब भयो भने 6 चौका 36, 6 216, यसको एन्सर चाहिँ 216 हुन्छ। यसरी गर्नु होला, यसको लजिक के हो। अब हाम्रो अन्तिम प्रश्न छ, प्रश्न नम्बर 50। यहाँ चाहिँ 65%लाई भिन्नमा रूपान्तरण गर्दा कति हुन्छ भनेको छ। 65%लाई भिन्नमा रूपान्तरण गर्दा 65 बाई कति हुन्छ त, 65 भागा 100 हुन्छ। र यसलाई 5ले काट्यो भने 20 पन्जे 100 हुन्छ, तल 20 हुन्छ, 20 भएको, अनि माथि चाहिँ 13 पन्जे 65 हुन्छ। 13 बाई 20 भएको कतिमा छ त, यहाँ गमा छ 13 बाई 20। यसको सही एन्सर चाहिँ 13 बाई 20 हुन्छ। यसलाई चाहिँ के गरेको, 65 बाई 100 गरेर 65 बाई 100 हुन्छ प्रतिशतमा लियो भने, र 65 बाई 100मा चाहिँ 5ले काट्यो भने 13 पन्जे 65 अनि 20 पन्जे 100 हुन्छ। यसरी हामीले आज एउटा सेट चाहिँ पुरै गरेका छौँ। तपाईँहरूलाई यसले निकै पनि निश्चय पनि परीक्षामा सहयोग गर्ने नै छ। केही प्रश्नहरू त यसैबाट पनि आउन सक्छ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी साथ सहयोग गरिदिनु होला।